यदि तपाईँ कसैको लागि काम गर्नुहुन्छ वा जब गर्नुहुन्छ भने ख्याल गर्नुहोस्। नम्बर 1, तलब लिएर काम गर्ने धेरैजसो मानिसले मालिकलाई या सेयरधनीहरूलाई धेरै धनी बनाइरहेका हुन्छन्। तपाईको कोसिस, मेहनत र सफलताले वास्तवमा तपाईको मालिक सफल हुन्छ। नम्बर 2, तपाई सरकारको लागि काम गर्नुहुन्छ। तपाईले देख्नुभन्दा पहिले नै सरकारले तपाईको तलबबाट आफ्नो भाग लिइसक्छ। धेरै परिश्रम गरेर तपाईले सरकारलाई तिर्नुपर्ने करमा वृद्धि हुन्छ। नम्बर 3, तपाई ब्याङ्कको लागि काम गर्नुहुन्छ। कर बुझाइसकेपछि तपाईको सबैभन्दा ठुलो खर्च सामान्यतया ऋणको किस्ता चुकाउनुमा हुन्छ। यदि तपाईले मेहनत मात्रै गर्दै जानुभयो भने तिनै मामलामा तपाईको धेरै मेहनतबाट कोही अरूलाई धेरै फाइदा दिन्छ। तपाईले आफ्नो धेरैभन्दा धेरै मेहनतबाट आफू र आफ्नो परिवारलाई सिधै कसरी फाइदा मिल्न सक्छ भनी सिक्नुपर्छ। तपाईले आफ्नो कामसँग मात्र मतलब राख्न निर्णय बनाउनु पर्छ। यसको लागि तपाईले सबभन्दा पहिला आफ्नो लक्ष्य निर्धारण गर्नुपर्छ। त्यसपछि तपाईले त्यो लक्ष्य कसरी हासिल गर्न सक्छु भनी सोच्नुपर्छ र लक्ष्य प्राप्त गर्ने बाटोमा कदम चाल्नुपर्छ। एउटा उदाहरण लिऊँ, जस्तो कि तपाईको लक्ष्य रहेछ पेसिभ इन्कम, अर्थात् केही काम नगरे पनि तपाईलाई पैसा आइरहोस् र तपाई अहिले एउटा जब गर्दै हुनुहुन्छ। यहाँ तपाई आफ्नो कामसँग कसरी मतलब राख्न सक्नुहुन्छ त? सबभन्दा पहिला तपाईले आफ्नो इन्कमबाट केही भाग निकाली यसबाट सम्पत्ति किन्नुहोस्, जसबाट तपाईको पैसा बिस्तारै बढोस्। यसको लागि तपाईले सम्पत्ति र दायित्व बीचको फरक थाहा पाउनु पर्छ। यदि तपाईलाई सम्पत्ति र दायित्व बीचको फरक थाहा छैन भने हाम्रो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। यसरी तपाई हरेक महिना आफ्नो तलबबाट केही भाग निकाली यसबाट लगातार सम्पत्ति किनिरहनुहोस्। केही समयपछि मानौ कि तपाईले किनेको सम्पत्तिबाट हरेक महिना 2000 रिटर्न आउन लागेछ, तर तपाईको खर्च महिनाको 4000 छ भने तपाईले जब छोड्नुभयो भने तपाई मात्र 15 दिन बाँच्नुहुन्छ। यसकारण तपाई अझै जब छोड्नुहुन्न, तपाईले लगातार सम्पत्ति किनिराख्नुहोस्। यसैगरी केही समयपछि मानौ तपाईले किनेको सम्पत्तिबाट हरेक महिना 10,000 रिटर्न आइरहेछ भने तपाईको खर्च 4000 काटेर बचेको 6000बाट फेरि सम्पत्ति किन्नुहोस्। यसलाई रिइन्भेस्टको रुल भनिन्छ। यसरी गर्दै जाँदा तपाईको एउटा पेसिभ इन्कमको सोर्स बन्छ र तपाईले जब छोडे पनि तपाईलाई पुग्छ। नम्बर 1, तपाईले सम्पत्ति के हो भनी चिन्नुपर्छ। नम्बर 2, कन्सिस्टेन्सीका साथ सम्पत्ति किन्नुपर्छ। नम्बर 3, धैर्य गर्नुपर्छ। यति मात्रै गरे तपाई एउटा पेसिभ इन्कमको सोर्स बनाउन सक्नुहुन्छ। यदि तपाईलाई यस्तै लाइफ बिल्डिङ फाइनेन्स सम्बन्धी भिडियो हेर्न मनपर्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।